नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही छलफल गर्दछौँ। आज यसै क्रममा हामीले उपभोक्ता अधिकारसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता ज्योति बानियाज्यूलाई। स्वागत गरौँ उहाँलाई। स्वागत छ।
धन्यवाद छ अनिताजी।
कस्तो हुनुहुन्छ?
म ठिक छु, बजार ठिक छैन, तपाईँलाई थाहै छ। बजार जस्तो बजार यसो वस्तु र सेवा बजार, डिजिटल कन्टेन्टको बजार चाहिँ बजार जस्तो छैन।
हजुर,
व्यक्ति ठिक भएर हुँदो रहेछ, समाज ठिक हुनुपर्दछ। त्यो यो विशेष गरी वस्तु र सेवा बजार ठिक छैन।
हजुर, यहाँले एकदमै आफ्नो परिचय नै एकदमै मार्मिक भएर जुन बजारको अवस्थालाई हैन अङ्कित गर्दै यहाँले जुन कुराहरू भन्नुभएको छ। अब ज्योति सरले त धेरै वर्षदेखि चाहिँ यो उपभोक्ता अधिकारका निमित्त वकालत गर्दै आउनुभएको छ हैन, दशकौँ भइसक्यो यहाँले यसमा वकालत गर्नुभएको र यहाँ चाहिँ यसमा वकालत गर्दै आउनुभएको एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ र यहाँलाई त्यत्रो परिचयको धेरै ठुलो आवश्यकता पनि छैन, यहाँले आफ्नो परिचय अलरेडी इस्टाब्लिस गरिसक्नु भएको छ यसै क्षेत्रमा। अहिलेको कुरा गर्दाखेरि चाहिँ यो उपभोक्ता अधिकारको कुरा गर्दाखेरि यहाँले अहिलेको अवस्था कस्तो पाउनुहुन्छ?
वस्तु सेवा र डिजिटल कन्टेन्ट लिनेहरू, उपयोग गर्नेहरू, किन्नेहरू चाहिँ लाई उपभोक्ता भनिन्छ। त्यो चाहिँ विशेष गरी बजारबाट पाइन्छ। बजार चाहिँ अब वस्तु बजार हुन्छ, सेवा बजार हुन्छ। अब यो इलेक्ट्रिसिटी एउटा बजारभित्रबाट आउने कमोडिटी हो। अर्को हामीले पछिल्लो अवधिमा अन्तर्राष्ट्रिय क्षेत्रमा थपिएको र नेपालले अहिले पनि नथपेको भनेको डिजिटल कन्टेन्ट हो। जस्तो खल्ती अनि त्यसपछि गएर अरू विभिन्न एप्लिकेसनहरू छन्, ई सेवा हो, यी सबै डिजिटल कन्टेन्ट हो।
ई सेवा भयो,
यी प्रयोग गर्ने र किन्ने मान्छेलाई उपभोक्ता भनिन्छ। उनीहरूको अवस्था युएनले एउटा 1985मा एउटा प्रोटोकल जारी गरेको छ, युएन गाइडलाइन जारी गरेको छ। आफ्नो प्रत्येक सदस्य राष्ट्रहरूले यो प्यारामिटरको कानुन बनाऊ र लागू गर, आफ्नो सरकारहरूले लागू गराऊ भनेर भनेको छ। अब त्यो लागू गराऊ भनेर भनेको छ। नेपालको आफ्नो इच्छाले भन्दा पनि अन्तर्राष्ट्रिय प्रोटोकलको कारणले त्यो काम भइरहेछन्। नेपालको हकमा संविधान जारी भयो, तपाईँलाई थाहा छ। संविधानमा धारा 44मा के भनियो भन्दा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा पाउने हक हुनेछ। गुणस्तरीय वस्तु र सेवाबाट कसैलाई हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनियो। र प्रत्येक स्थानीय तह अनि राज्यको नीतिमा आएर के भनियो भन्दा प्रत्येक स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले के छ भने उपभोक्ता हित संरक्षण, स्वच्छ बजार चाहिँ आफ्नो मूल नीति राख्नु गर्नुपर्नेछ, त्यसरी काम गर्नुपर्छ भनेर भन्यो। तर यो भन्न त भनियो, तर कार्यान्वयनको अवस्था चाहिँ दुरूह छ। अहिले पनि मैले भने तपाईँ अहिले बजार जानुभयो भने अमिलो मन गरेर फर्किनुपर्छ र सारमा त्यही हो। कुनै खल्तीबाट अथवा कुनै डिजिटल कन्टेन्ट प्रयोग गर्नुभयो भने बा म ठगिएँ कि भन्ने महसुस गर्नुपर्छ। त्यो सन्तुष्टि उपभोक्ताको त मुख्य कुरा त सन्तुष्टि हो। पैसा तिरेर पनि सन्तुष्ट हुन सकेन भने त्यो अर्थव्यवस्था ठिक होइन भन्ने बुझ्नुपर्छ। अहिले पनि तपाईँ हेर्ने हो भने अब हामीलाई एकदम अनिजी लाग्छ क्या। कस्तो अनिजी छ भने भन्सारबाट अब पुरै गरौँ न, काजुै कुरा गरौँ न, काजु भन्सारबाट 600 रुपियाँ किलोमा निस्केर आउँछ, तपाईँले यहाँ 2600 रुपियाँ तिर्नुपर्छ, किन? अब त्यसै गरी के छ भने हामीले कतिपय 16वटा वस्तु यस्ता छन् जो भन्सारबाट पनि उपभोक्तालाई योभन्दा बढी बेच्दिनँ भनेर घोषणा गरेर ल्याएको हुन्छ है, त्यो 16वटा वस्तुहरू। अब त्यहाँ चाहिँ 26,000 रुपियाँ दिन्छु भने वस्तु यहाँ चाहिँ के छ भने 46,000 50,000 रुपियाँ तिरेर अवस्था हुन्छ। त्यस हुनाले अब राज्यले यो विशेष गरी कानुनले काम गरेन, राज्यको नीतिले काम गरेन र उपभोक्ता बढी ठगिनु पर्यो। एकातिर राज्य ठगिरहेछ, एकातिर यहाँको उत्पादक पनि ठगिरहेछ। जस्तो तपाईँले भर्खरै सोध्न खोजेको कुरा के थियो भने होइन, किसानमा तरकारी अहिले एकदमै हेभेब छ तरकारीमा। यो अहिले हामी जुन कुरा गरिरहेछौँ, यो शनिबार कुरा गरिरहेछौँ, तरकारीमा अब कस्तो छ भने किसानले मौका पैसा पाइरहेको अवस्था छैन, तर बिचौलियाले खाइरहेछ। जस्तो किसानले 26 रुपियाँ प्रति किलो काउली बेचिरहेछ, या हामीले चाहिँ अब 66 रुपियाँ 65 रुपियाँ तिर्नु परिरहेको अवस्था छ। उसले बाटो राम्रो छैन भन्छ, ढुवानी राम्रो छैन भन्छ, आखिर खोले बाटो त त्यही हो, नआएको कसरी हुन्छ? त्यस हुनाले ठगी बिचको अत्यधिक रूपले बिचको मार्जिन बढी भयो। एउटा वर्ग हामीले यस्तो तयार गऱ्यौँ, त्यो वस्तु र सेवाको ट्रेडिङ गर्ने वर्ग, व्यापार गर्ने वर्ग, चाहे त्यो उत्पादक होइन, त्यो सञ्चयकर्ता, ढुवानीकर्ता र स्टकिस्ट जो छ र त्यो विक्रेता, यो लियर चाहिँ रातारात अरू यो के छ भने वर्ग, आर्थिक रूपले वर्ग परिवर्तन गर्ने एउटा हामीले समाजमा वर्ग बनायौँ। जस्तो तपाईँले अन्त म्यामले आफ्नो ठाउँमा देख्नु होला, अगाडिपट्टि बसिरहेको एउटा कुनै चाहिँ चामल पसल छ भने 3-4 वर्षमा उसको आर्थिक रूपले वर्ग परिवर्तनमा हुन्छ। ऊ चाहिँ मोटरसाइकल मात्रै, पहिला त सामान्य रूपले साइकल पनि तयार नगरी बसेको हुन्थ्यो। र पछि गएर के गर्यो उसले भने अब अहिले त मोटरसाइकल किनेर, अब त्यो घर किनेर के गरेर, किनभने उसले 10-10 रुपियाँ मात्रै होइन, 100-100, पहिला 10-10 रुपियाँ खान्थे व्यापारीहरूले, अहिले एउटा सानो कमोडिटीमा 50-50 रुपियाँ, 100-100 रुपियाँ, 300 रुपियाँ उसलाई नखाइकन निन्द्रै लाग्दैन हगि।
हजुर हजुर
अब पहिला पहिला त धेरै नाफा खायो भने बिधर्म हुन्थ्यो, धर्म हुन् तलमाथि, त नापतौल काट्यो भने चाहिँ माथि जाँदाखेरि पनि तलमाथि हुन्थ्यो भन्थ्यो।
हजुर
अहिले चाहिँ गलत काम नगऱ्यो भने माथि जान पाइन्न, स्वर्ग जान पाइन्न, गलत काम गर्नुपर्छ भन्ने परेको छ। यो कारणले गर्दा सोझै मार यो एकातिर उपभोक्तालाई परेको छ। त्यस हुनाले अहिले तपाईँले सोधेको बजारको अवस्था भनेको अहिले चाहिँ सबभन्दा दुनियाँमा पीडित, यो देशमा कोही पीडित छ, यो नेपाल भन्ने देशमा कोही पीडित छ भने वस्तु र सेवा लिने र डिजिटल कन्टेन्ट लिने उपभोक्ता छ। त त्यसको सुनवाई कसैले गरेको छैन। इभन तपाईँहरूले जो तपाईँहरू के छ भने कानुनको ऊ हुनुहुन्छ, अब तपाईँहरू त कानुन चलाउने हो, रुल अफ लको काम गर्ने हो, तपाईँहरू रुल अफ लको काम गर्ने मान्छेले नै हाम्रो लागि न्याय गरिरहनु भएको छैन भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर, एकदमै यहाँले करेन्ट कन्टेक्स्टको कुरा गर्दाखेरि हामीले होइन अवस्थाको कुरा गर्दाखेरि एकदमै मार्मिक कुराहरू पनि भन्नुभएको छ। उपभोक्ताको अधिकार भन्ने कुरा हामी प्रत्येक व्यक्तिको अधिकारको कुरा हो यो होइन। संविधानमा संवैधानिक व्यवस्था पनि छ यसमा। उपभोक्ताले एउटा एकदमै होइन स्वच्छ वातावरणमा राम्रो कम्पिटेटिभ प्रोसेसबाट चिजहरू पाउनुपर्छ भन्ने कुरा सुलभ मूल्यमा यद्यपि अब पाउन सकिरहेको अवस्था छैन र कसरी रातोरात चाहिँ बिचौलियाहरूले चाहिँ होइन कुन लेभलमा प्रगति गरिरहेका छन् अथवा त्यसको दुरुपयोग गरिरहेका छन् भनौँ होइन भइरहेछ भन्ने कुरा यहाँले यो चाहिँ यहाँले जुन बुझ्नुभएको अवस्थाको मर्म मैले बुझिराखेको छु, त्यो रूपमा मैले लिइराखेको छु। अब हामीले कानुनको कुरा गर्दा यहाँ पनि कानुनको विद्यार्थी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, कानुनको कुरा गर्दाखेरि यो उपभोक्ताहरूको अधिकारलाई चाहिँ संरक्षण गर्नका लागि हामीसँग कस्ता कस्ता कानुन छन्, त्यसले उपभोक्ताका कस्ता कस्ता अधिकारहरूलाई चाहिँ संरक्षण गरेको छ र कस्ता संयन्त्रहरू हामीसँग छन् त?
हामी कहाँको जब संविधान र जारी भयो, 72 सालको संविधान जारी भएपछि यो मौलिक हकको तहतभित्र राख्यो। मौलिक हकको तहतबाट चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ है भनेर राख्यो। त्यो जस अन्तर्गत चाहिँ यो साझा सूचीको विषय छ। स्थानीय तहले नि कानुन जारी गर्न पाउने, स्थानीय प्रदेशले नि जारी गर्न पाउने र सङ्घले पनि जारी गर्न पाउने भन्ने भयो। सबभन्दा पहिला 74 सालमा उपभोक्ता संरक्षण ऐन भन्ने जारी गर्यो। त्यसमा चाहिँ धेरै कुराहरू हामीले राखेका छौँ।
हजुर
भारत लगायत धेरै देशहरूका विकसित देशहरूमा रहेका धेरै कुराहरूलाई राखेका छौँ। कानुनको सङ्घीय उपभोक्ता संरक्षण ऐन 2074 हेर्नुभयो भने त्यहाँ उपभोक्ता अधिकारको व्यवस्थापन कुरा राखेका छौँ। त्यसै गरी त्यहाँ चाहिँ बढी अनुचित व्यापारिक क्रियाकलाप कसैले गर्यो भने कसुर हुन्छ है भनेर राखेका छौँ। जस्तो म्याद सकेको सामान बेच्ने भने अनुचित व्यापारिक क्रियाकलाप हो। त्यसै गरी नापतौल ठगी गर्नु भनेको अनुचित क्रियाकलाप हो। विज्ञापन मार्फत भ्रमपूर्ण विज्ञापन गर्नु अनुचित व्यापार हो। त्यस्ता खाले 26वटा विषयलाई हामीले अनुचित व्यापारिक क्रियाकलापलाई कसुर भनेर राखेका छौँ। कसैले कसुर ब्रिज गर्यो भने निरीक्षण अधिकृत जो 700 भन्दा बढी तोकिया छन्, जस्तो सहायक सिँढीहरू लगायत धेरैलाई तोकिया छ, ती व्यक्तिहरूले तत्कालै गएर 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने एउटा कसुरको हकमा त्यसरी राखेका छौँ। ठुलो कसुर रहेछ भने मुद्दा दिन सक्ने, उपभोक्ता अदालतमा, उपभोक्ता अदालत गठन भएको छैन भने त्यो जिल्ला अदालतमा मुद्दा दिन सक्ने व्यवस्था राखेका छौँ। एउटा पार्ट। अरू सङ्घीय कानुनमा चाहिँ वस्तु फिर्ता गर्न पाउने, कुनै वस्तु किनेर लगेँ मैले त्यो 7 दिनभित्र फिर्ता गर्न पाउने यो व्यवस्था गरेका छौँ। त्यसै गरी मूल्य खोज्यो, उपभोक्ताले खोज्यो भने कतिमा किन्यो उसले, स्रोतमा कतिमा, फ्याक्ट्रीमा अथवा भन्सारमा कति थियो त्यो देखाउनु पर्ने, त्यो लगायतका बिक्रीपछि मर्मत कसरी गर्ने, बजारको तह कतिवटा हुने लगायत धेरै व्यवस्थापनहरू चाहिँ हामीले गरेका छौँ। जस्तो कानुनमै के राखियो भने उत्पादकको दायित्व के हुने, होइन, त्यो विक्रेताको दायित्व के हुने, सञ्चयकर्ताको दायित्व के हुने, ढुवानकर्ताको दायित्व के हुने लगायतका धेरै कुराहरूको दायित्व पनि राख्यौँ। दायित्व ब्रिज गर्यो भने पनि कसरी हुन्छ भनेर भन्यौँ। अब सङ्घीय उपभोक्ता कानुनमै के भनियो भने कसैले कुनै उपभोक्ताले वस्तु र सेवा लिँदाखेरि हानि भयो, जस्तो मैले कोट किनेँ, कोट चाहिँ कुनै एउटा सपमा धुन दिएँ, धुँदाखेरि चाहिँ आइरन लगाएर डढाइदिएर छ भने त्यो कोटको क्षतिपूर्ति पाउने, त्यस्तो खालि कन्ज्युमर टट भन्छौँ बाहिरतिर।
हजुर
हामी कहाँ उपभोक्ता क्षतिपूर्तिको व्यवस्था पनि, उपभोक्तालाई हानि नोक्सानी पुग्यो भने क्षतिपूर्ति पाउने व्यवस्था पनि चाहिँ अहिले संवैधानिक व्यवस्थाको तहतबाट उपभोक्ता संरक्षण ऐनमा सङ्घीय उसमै राखियो। सकिन्छ भने उपभोक्ता अदालत पनि उ गर्ने, त्यसपछि नसक्यो भने जिल्ला अदालतमा जान पाउने भन्ने कानुनी व्यवस्थाहरू राखियो। यस्ता खाले कानुन व्यवस्थाहरू चाहिँ त्यहाँ राखियो। यो चाहिँ सङ्घमा भयो।
प्रदेशहरूले कानुन बनाउन सुरु गर्नुभएको छ तर बनाइसक्नु भएको छैन। सङ्घ प्रदेश तथा स्थानीय तह अन्तर्सम्बन्ध ऐनले के भन्यो भने त्यो के छ भने अहिले तिमीले कानुन बनाऊ भनेको छ, तर कसैले इच्छा शक्ति देखाइरहनु भएको छैन। केही केहीले चाहिँ ड्राफ्ट गर्न सुरु गर्नुभएको छ, 7वटै प्रदेशमध्येमा केहीले चाहिँ गर्न सुरु गर्नुभएको छ। एउटा त्यो एउटा छ। स्थानीयमा हकमा, स्थानीयमा तपाईँले हामीले कानुनकै कुरा गर्दाखेरि संविधानको अनुसूची 8 को क्रम सङ्ख्या 10 मा स्थानीय बजार व्यवस्थापन, अनुगमन र उपभोक्ता हित संरक्षणको विषय एकल अधिकार पनि हो भनेर राखेको छ।
हजुर
एकल अधिकारको तहबाट धेरै नगरपालिकाहरूले, लगभग अहिले 72 नगरपालिकाहरूले चाहिँ स्थानीय बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण ऐन चाहिँ जारी गर्नुभयो, ऐनै जारी गर्नुभयो। त्यहाँ पनि आफूले दर्ता गरेका र स्थानीय तहभित्र कारोबार गरेका अनुचित व्यापारिक क्रियाकलाप गर्यो भने 2 लाख रुपियाँसम्म उत्तिखेर जरिवाना गर्नुहुन्छ। कसैले मर्का पऱ्यो भने के छ भने हेरिङ सुरु गर्नुहुन्छ आदि इत्यादि गर्नुहुन्छ। कानुनी व्यवस्थापन अहिले 761 सरकारले जिम्मा दिएको छ, तर अब 10 वर्ष पुग्न आँट्छ केही समयपछि है, एक वर्षपछि 10 वर्षमा पनि अब सङ्घीय सरकारले गरेको छ, केही स्थानीय तहले गर्नुभएको छ, अगाडि बढ्न सकेको अवस्था छैन।
हजुर,
कानुन भने आफै बोल्दो रहेनछ, बोलाउनु पर्ने अधिकारले तोकेको छ र निरीक्षण अधिकृत तोकेको छ। ऊ चाहिँ सुत्यो भने कानुन सुत्दो रहेछ, त्यो ऊ उठ्यो भने कानुन उठ्दो, अलिक के छ भने अलिक जागरुक हुँदो रहेछ, त्यस्तो हो ल है भनेको छ।
एक्ज्याक्टली,
त्यसो हुनाले जुन जुन जिल्लामा सहायक सिडिओ ज्या छ, प्रमुख छ, ती सक्रिय भयो भने त्यो कानुन पनि अलिकति के छ भने ल है के हो को हो भन्ने स्थिति हुँदो रहेछ।
त्यही त।
जस्तो पछिल्लो अवधिमा तपाईँले के देख्नुहुन्छ भने अहिले बाहिर त आएन, हामी पनि ल्याउन दिएनौँ। अब 23वटा ठुला आफूलाई स्टार भन्ने होटलहरूमा गएको 23 मध्येमा 4 भागको 1 भागदेखि बाहेक 3 भागमा सबै म्याद सकेका सामानहरू प्रयोग भइरहेको अवस्था छ। स्टार होटलको हकमा पनि जब स्टार होटलको त्यो गरौँ भने नेपालको फेरि पर्यटन ध्वस्त हुने भयो, त्यही अलिअलि यो के छ भने अर्थोपार्जन गर्ने, देशलाई डलर आउने ठाउँ, त्यो त हेबब हुन्छ नि। र हामी चुप्पो लाएर बस्यौँ, तर पनि उनीहरूलाई ल है अर्कोपल्ट नगर भनेर चाहिँ भन्ने स्थिति बन्यो।
हजुर,
हामीलाई थाहा पाएर पनि थाहा पाए जस्तो गर्नुपर्ने अवस्था आयो। उनीहरूलाई धेरैलाई के छ भने कसैको 2 लाख रुपियाँ सामान नष्ट भएको छ, कसैको धेरै त्यो म्याद सकेको सामान नष्ट पनि गरेर आउनुभयो, जरिवाना गरेर आउनुभयो। अवस्था स्टार भनिएका होटलको अवस्था त यस्तो छ भने यो देश त गजब छ नि,
भनेपछि उपभोक्ताले के खाइराखेको होला त? हामी सबैजना त उपभोक्ता हौँ होइन?
त्यो गजब नि के
खाद्य पदार्थको कुरा गर्दाखेरि त हाम्रो हेल्थसँग, हाम्रो जीवनसँग जोडिएको कुरा हो नि त यो त, होइन?
होइन। अरूभन्दा अन्त्य चाहिँ बिचमै कुरो काटेँ मैले, ल ठिक छ। अब अरू निजी क्षेत्रले दिनेको त छुट्टै कुरा हो, नेपाल सरकारले दिने तपाईँले अब अरू त जान्न म, नेपाल सरकारले दुधको कुरा गर्ने हो भने नेपाल दुग्ध संस्थानको दुध चाहिँ म त्यहीँकै कर्मचारीहरू र हामीले नि के भनिरहेको छ भने खाने योग्य बनाएको छैन। किन यो भन्दाखेरि त्यहाँ त्यो भारतबाट त्यो चिकनलाई, त्यो चिकनको चल्लाहरूलाई खुवाउन लागेको दुध चाहिँ नेपालमा पाउडरको दुध भनेर लिएर आएर घोलेर पठाइरहेको छ, एकदम सस्तो दुध।
खान योग्य छैन।
अब किन त्यो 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 बनाइरहेछ? अब हामीलाई थाहा छ, केही नियमन अधिकारलाई पनि थाहा छ, सरकारी इन्टिटी भनेको छ। हामी जाँदाखेरि अहिलेसम्म बाहिर जाँदाखेरि मोबाइल चाहियो भने त्यही एनटिसीको लिन्छौँ, त्यो दुध ल्यायो भने सरकारले त्यस्तो बदमासी के गरे होला र भनेर लिन्छौँ। तर बेमानी त्यसरी भइरहेछ क्या।
हजुर
अरू कुरा छोडिदिउँ न भने आज मैले आज मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र मन्त्रालयको टिमसँग तपाईँसँग कुरा गर्न आउँदाखेरि चाहिँ 2 घन्टा मेरो कुरा सुनेर उहाँले 2-2.5 घन्टा कुरा सुनेर बस्नुभयो उहाँहरूले।
हजुर
मैले नेपालमा तत्कालै हस्तक्षेप गर्ने क्षेत्रहरू के के हुन् पनि भन्न पाएँ। अब सरकारी एजेन्सीकै कुरा गर्दाखेरि हेरौँ त कस्तो डरलाग्दो पक्ष छ। अब त्यो उसमा त्यो नुनकै कुरा गरौँ न, नुनमा दुईवटा छ, एउटा त सोडियम छ, एउटा हामीले आयोडाइज गरेका छौँ, नुन मार्फत दिइरहेछौँ।
हजुर
नुनमा अब हामीले चाहिँ थाइरोइड भयो भन्ने कुरा आएको नि बाहिरतिर, लगभग 15 देखि 35 ppm मा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार राख्नुपर्ने, हामी कहाँ 50 ppm छ।
हजुर
धन्नको त खाने बेलामा चाहिँ त्यो हामीले नुन पखालेर, ढिकी नुन छ भने पखालेर अनि अरू ऐपछि भयो भने पकाएर खाने भयो हुनाले उडेर कम भएको छ। नभए त यो देश त थाइरोइडको सहर हुन्थ्यो, किनभने उसले कति दिएको छ त भन्दा 55 ppm हालिरहेको छ उसले चाहिँ। अब यसको मतलब त नुन भनेको सरकार नियन्त्रित छ क्या अहिले, अरू कसैले बेच्न पाउँदैन।
हजुर, एक्ज्याक्टली।
त्यो सरकारले यो साल्ट ट्रेडिङलाई दिएको छ, उसलाई दिएको। ऊ साल्ट ट्रेडिङ के ए बाबु घटाउनु भन्दाखेरि मैले घटाउनु पाउन्न, किनभने मैले घटाउने बित्तिकै सरकारले स्ट्यान्डर्ड कति तोकिएको छ त 55 तोकिएको छ। किन 55 तोक्याएर छ भनेर हामीले 50 देखि 55 किन तोक्याएर छ न्यूनतम भनेर भने, जुन बेलामा आजभन्दा 60 वर्ष अगाडि जुन बेला यो नेपालमा त्यो रिसर्च भयो, अधिकांश मान्छेहरूको गलाघाँट भइसकेको रहेछ, स्वस्थ मनस्थिति रहेछ।
ओके,
के कारणले रहेछ भन्दाखेरि नेपालमा आयोडिनको कमी रहेछ त्यो बेलामा चाहिँ।
आयोडिनको कमीले।
अनि आयोडिन पाउने ठाउँ कहाँ रहेछ भन्दाखेरि नेपालको कुनै पनि ठाउँमा आयोडिन पाइँदो रहेछ र कहाँ सी लेभलको तलपट्टिको च्याउ त्यो लेउमा चाहिँ आयोडिन हुँदो रहेछ।
हजुर,
तर त्यो हामी कहाँ त सी फुड त चल्दैन, त्यस हुनाले चाहिँ त्यहाँबाट त्यो आयोडिन नयाँ हाल्नुपर्ने भयो।
चल
त्यो बेला गलागाँडलाई मिटिगेसन गर्नलाई, त्यसलाई रोगको रूपमा भोलि नरहोस् भनेर त्यो बेला मिटिगेसन गर्नलाई 50 घट्टीमा 50 हुनुपर्छ है, किनभने त्यहाँ सुस्त मनस्थितिबाट अलिकति बच्चाहरूलाई पनि अगाडि राख्ने, मान्छे पनि गलागाँडबाट विकसित हुनेबाट रोक्ने, त्यस हुनाले 55 दिउँ भनेर त्यो बेला दिन खोजिएको। त्यो एउटा सरकारले अहिलेसम्म त्यही चलिरहेको छ है।
त्यो अहिलेसम्म त्यही नै स्ट्यान्डर्ड मेन्टेन। हजुर,
त्यस हुनाले त्यो सरकारी, अब अर्को कुरा छोडिदिउँ, त्यो सरकारी एजेन्सीको हकमा त त्यस्तो छ भने अरूमा अरू निजी क्षेत्रले गरेको त राम्रो रहेछ
तर त्यो त फेरि अब सरकारमा रहनुभएका जो कोहीले पनि प्रयोग गर्ने चिज हो नि त त्यो त भनिसकेपछि।
हो नि। अब उनीहरू के हो, उनीहरूलाई तपाईँलाई थाहा छ, थाहा छैन 15देखि 35 ppm अनि अधिकतम भयो भने थाहा छ। किन त भन्दाखेरि होइन यो कसो भयो के भयो काम गर्न भ्याइ होइन भन्छ, तर अब उता भइरहेको अवस्था छ। अरूतिर छोडिदिनु, यो त वस्तुको कुरा भयो, सेवाको कुरा, वस्तुको विषयको कुरा गरेँ।
हजुर
अहिले किताबकै कुरा गरौँ न एकछिनलाई। भर्खरै जनशिक्षामा तपाईँले सोध्नुभयो भने 1,33,000, 1 करोड 33 लाख, 1 करोड 33 लाख किताब चाहिँ उत्पादन हुन्छ।
हजुर,
त्यति चाहिँ अरू कसैले छाप्न पाउन, जनशिक्षाले जुन माध्यमिक तहकोसम्मको जम्मै उसले छाप्ने गरेको छ। तर बिल चाहिँ कति आइरहेछ भन्दाखेरि बिल चाहिँ 3 करोड 15 लाखसम्म आइरहेछ। किन त्यसरी त्यो बिल आयो भने त्यो होइन के रहेछ भने त्यो उसले फेक विद्यार्थी देखाएको छ, त्यो विद्यार्थीले त दिनु पर्यो।
डबल।
अनि किन त्यो घटिदियो, किन्ने बित्तिकै उसको कोटा जान्छ, शिक्षकको कोटा जान्छ नि त्यहाँ। शिक्षक बढी के अरे तलब खुवाउन पनि उसले के छ भने त्यो बिल देखाउनु पर्यो। यति मात्रै सरकारले गर्दै पुग्छ,
त्यो त सिधै भ्रष्टाचार भयो नि त होइन।
कति अलिअलि हो र भने।
अनि अब सर, अब एकदम यहाँ अब अधिवक्ता होइन, एकदमै यहाँले चाहिँ धेरै पिआइएलहरू पनि राख्नु भएको छ यसमा। अब सरकारबाट नै यस्तो त्रुटि मात्रै होइन, यो त अब ब्लन्डर हो होइन, यो लेभलको कामहरू भइरहेको छ, उपभोक्ताहरू चाहिँ दिनदिनै ठगिरहेका, हामी सबै ठगिएका छौँ होइन। अब यो कानुन पनि छ हामीसँग, फेरि सरकारले नै बनाएको कानुन छ होइन, हामीलाई संवैधानिक व्यवस्था पनि छ हाम्रो होइन। अब संवैधानिक व्यवस्था मात्रै भएन, एज अ फन्डामेन्टल राइटै पनि इस्टाब्लिस गरेको कुरा छ भनिसकेपछि यो कार्यान्वयनको अवस्था यति फितलो चाहिँ किन भयो होला त सर? अब
यो उपभोक्ताको क्षेत्र वस्तु सेवा र डिजिटल कन्टेन्टको क्षेत्र ठुलो छ। सबै मान्छे उपभोक्ता हुन्, राष्ट्रपतिदेखि सामान्य मान्छे है।
सबै उपभोक्ता हो,
अब त्यसो भए हुनाले अब हामीले त यो तर यसलाई राज्यले प्राथमिकतामा राखेको अवस्था छैन। अब भर्खर भर्खर सुरु भएको छ, हुँदै नभए होइन। त्यसो भने त मौलिक हकमा राखेका छौँ हामीले भन्छ, होइन त्यो राज्यको नीतिमा राखेका छौँ भन्छ, सङ्घीय उपभोक्ता संरक्षण ऐन दिएका छौँ भन्छ। अहिले यो वर्षबाट त उपभोक्ता अदालत राखेका छौँ, 1 करोड रुपियाँ लगानी राखेका छौँ भन्छ, पूर्वाधारको लागि मात्रै। फेरि तलब भत्ता त अन्तबाट खाइहाल्नुहुन्छ, तर पूर्वाधारको लागि मात्रै भनेर हामीले 1 करोड रुपियाँ राखेका छौँ भन्छ। हामीले कहाँ वास्तव अनि यत्र मान्छेलाई हामीले चाहिँ के छ भने 1000-1200 मान्छेलाई हामीले निरीक्षण अधिकृत तोकेका छौँ भन्छ। तर काम तोकेर मात्रै भएन नि, काम त गर्नु पऱ्यो नि। त्यो के चेन्ज भयो त, के चेन्ज भयो त?
किताबमा मात्रै अधिकार दिएर त एक्ज्याक्टली।
हामीले के खोजिरहेको छौँ भन्दा ए बाबा त्यो त गर्नु हो, तर मैले बुझ्ने गरी के चेन्ज भयो त, के परिवर्तन भयो त, के भयो त देखाउनुहोस् न भन्दाखेरि इक्वल टु 0।
हजुर हजुर,
तर एकै दिन हामी पनि के विश्वास गर्छौँ भने एकै दिन दुनियाँ चल्दैन, एकै परिवर्तन हुँदैन, बिस्तारै हुन्छ। जुन बेला तपाईँ हामीलाई अन्ताजी तपाईँलाई हामीलाई थाहा छ, जुन बेला मैले ल क्याम्पस पढ्दै थिएँ त्यो बेलासम्म उपभोक्ता भन्ने शब्दै थिएन।
थिएन
वस्तु किन्नेलाई ग्राहक भन्थ्यो, सेवा गर्ने किन्नेलाई सेवाग्राही भनिन्थ्यो। युएन प्रोटोकल भन्ने दुनियाँ थाहा थिएन, पहिला लिएर आएर यति त बनाइयो। परिवर्तन एकै दिन हुँदैन, यो कुरा सत्य कुरा हो। तर जति धेरै के छ भने यो त जनतासँग सम्बन्धित कुरा हो नि। हेर्नुहोस् त, अब अहिले त्यही कुरा गरौँ न, अब खाद्य वस्तुकै कुरा गर्दाखेरि अहिले सबभन्दा बढी ह्याबब हुने कुरा अबको मक्सिरसम्म के छ भन्दाखेरि हाम्रो रिसर्चले के भन्छ, उपभोक्ता संरक्षणमा जसको अध्यक्ष छु, हामीले माइक्रो रूपले त्यो रिसर्च गरेर आउँछौँ। सबभन्दा बढी के देखिन्छ भने चामल र चिनीमा सबभन्दा लुट चाहिँ हुनेवाला छ भनेर भन्छ। चिनीमा किन भन्दाखेरि यहाँको राष्ट्रिय उत्पादनले जम्मा 35% मात्रै पुग्छ। उनीहरूले नै हात खडा गरिसके चाहिँ हामीले चिनी पुर्याउन सक्दैनौँ, आयात गर भन्छ। आयात कसैले गरेर अवस्था छ, न साल्ट ट्रेडिङ गरेको छ, न खाद्य व्यापार कम्पनीले गरेको छ। निजी क्षेत्रले के गर्छ गरेर यही बेला के गर्छ भन्दा नेपालमा आयात गरेको चिनी मध्येमा जम्मा यो हामीले त्यो रोटी पकाउन, सेल पकाउनको लागि अनि चिया खानको लागि दसैँ तिहारमा त्यो मिठाई बनाउन के हुन्छ भने जम्मा के छ भने हामीले उत्पादन, हाम्रो कन्ज्युमर उत्पादन चाहिँ जम्मा 40% मात्रै हो, 60% बेभरेजहरू ल्याउँछ।
सेल दसैँ तिहारमा मिठाई बनाउन हजुर
जस्तो अब त्यो विभिन्न चाहिँ पेटिजहरूले, त्यसपछि गएर चाहिँ यो कोकाकोलाहरूले लिएर आउँछन्।
हजुर।
नेपालमा कोकाकोलाले ल्याएको चिनी उसले कतिमा ल्याएको हुन्छ भन्दा 45 रुपियाँ प्रति, नेपाली पैसा 45 रुपियाँ 35 रुपियाँ कि प्रति केजी ल्याएर हुन्छ। उसले त्यो आफ्नो लागि ल्याएको हुन्छ। अनि उसले कति बेच्छ भन्दाखेरि 120 110मा बेचिरहेको हुन्छ। ऊ केमा फाइदा छ भन्दा त्यता ऊ त्यसलाई त्यो पोलिसी किन्नलाई ऊ तयार भएर बसिरहेको अवस्था छ।
त्यो
भनेपछि त्यो 60% जुन नचाहिँदो रूपले चिनी आइरहेछ त्यसलाई हामीले कन्ज्युमरको आइटम बनाएर पठाइरहेछ। अहिले हेर्नुहोस्, यो कोकाकोला भन्ने के भन्ने के भन्ने के भन्नेहरूको मुख्य धन्दै के भइदियो भने त्यो के छ भने त्यो यतापट्टि चिनी सस्तोमा चिनी ल्याएर 45 रुपियाँ चिनी लिएर आएर 110मा बेच्ने भइरहेछ। अब अनि त्यो न सरकारलाई फाइदा, त्यो इन्डस्ट्रीको माल भयो उनीहरूले कर बढी लिनु पाउन्न, उपभोक्ता भयो त्यो बढी पैसा लिनु पर्थ्यो, सरकार पनि ठगिया छ, उपभोक्ता पनि ठगिया छ। ए बाबा त्यस्तो त नगरिदिनु प्रभु भनेर भनेको छ। अब
यहाँले भन्नुभएको जस्तो त्यो बिचको लेयर मात्रै माथि गएको गएछ।
मात्रै यो उसको वर्ग परिदिनु भएको छ, उसको धन्दै त्यो यो विभिन्न वर्षदेखि धन्दै त्यो भइरहेछ।
हजुर
अब अर्को पार्ट चामल किन तपाईँले भर्खरै भन्नु होला, चामल गत सालमा बढीमा हामीले 45 देखि 65 रुपियाँसम्म प्रति किलो चामल तिर्यौँ।
हजुर।
यो वर्ष 165 200 रुपियाँ प्रति किलो तिर्नुपर्ने अवस्था आउने आँट्यो। कसको कारणले? यिनकै नीतिको कारणले, सरकारी नीतिको कारणले। त्यो पनि किन हो भनेर भन्नु होला भने अब हाम्रो रिसर्चले के भन्यो भने सधैँ भारतमा धानको समर्थन मूल्य तोकेपछि नेपालमा तोकिने गर्थ्यो। नेपाल अहिले बाटो भएर पहिले तोकिदियो, नेपालमा 31,000 मेट्रिक टन भनेर तोक्यो, इन्डियाले 35,000 मेट्रिक टन भन्यो। तलपट्टिको जुन चामल पकेट एरिया जुन छ त्यसले अब किसानले त जहाँ धेरै पैसा पाइन्छ त्यही किन्ने हो। त्यो 35,000 रुपियाँ उता बाटोभन्दा पारिपट्टि होइन, बोर्डरभन्दा पारिपट्टि उसले लडियाबाट जम्मै त्यहीँ लगेर बेच्यो। नेपालले अहिले खाद्य व्यापार कम्पनीले गत साल किनेको भन्दा 10% नै उसले आफ्नो टार्गेट मिट गर्न सकेको छैन। र बिचमा केही केही चाहिँ उसले निजी क्षेत्रले किनेर स्टोरेज गरेर राख्नुभयो। र त्यो अब अहिले आएर के हो भने न भारतले चाहिँ त्यो बासमती उनीहरूको ट्रेडमार्क लियो हुनाले उसले बाध्य भएर बेच्नुपर्छ। त्योदेखि बाहेक अरू चाहिँ त्यही चामलकै फर्ममा धानकै फर्ममा बेच्दिनँ भनेर आयात प्रतिबन्ध लगाएको छ। जेल अनि कि जिटुजी गर्दाखेरि पनि जिल के अरे एनसेल गर्दाखेरि, एनसेल भन्छ त्यसलाई, एनसेल गर्दाखेरि पनि नेपालले कोही ल्याउन तयार भएर बसेको छैन। यसको मतलब भइरहेको चामलहरूको जब अभाव हुन्छ नि, अभाव भएपछि त डिमान्ड बढी हुने बित्तिकै होइन, सप्लाई बढी हुने बित्तिकै भ्यालु त बढी बढ्ने हो।
हजुर हजुर
त्यस हुनाले बाध्य भएर सीमित मान्छेहरूसँग चामल भएकोलाई उनीहरूले ल मैले जति बेच्ने बेच्ने ल भन्ने स्थिति भन्यो। हाम्रो सोसाइटी भाते हो। हुन त हामीले के भनिरहेछौँ भन्दा हरेक बार खाना चार भनेर उफ्रिरहेछौँ है, तर अब हरेक बार भात चार मात्रै भइरहेछ है। अब खाना चार हुनलाई चाहिँ ती चारवटा मात्रै वस्तु खाइदियो भने पनि हुन्थ्यो क्या। जस्तो अब तपाईँले फेरि खाना चार भने के हो भनेर अनिताजी भन्नु होला, प्रत्येक मान्छे हरेक दिन मान्छे चारवटा खाना दिन सकेन भने हामीले स्वस्थ मान्छे राख्न सक्दैनौँ।
हजुर।
गेडागुडी, सागपात, अन्नपात र के छ भने माछा मासु, यी चारवटा खुवाउन थोरै सबै पेटभरि खुवाउनुपर्छ भन्ने छैन। यी चारवटा गेडागुडी, सागपात, अन्नपात र के छ भने त्यो अन्डाको एउटा मात्रै अन्डा खुवाइदियो भने पनि चाहे त्यो बच्चा होस् त ब्यालेन्स सन्तुलित खाना भन्छौँ के भन्छौँ होइन, त्यो त्यति मात्रै प्रत्येक दिन त्यति मात्रै खुवायो भने पनि हुन्थ्यो।
ब्यालेन्स डाइट एउटा हामीले ब्यालेन्स डाइटलाई चाहिँ हामीले उयो गरिरहेछौँ। हो,
त्यस हुनाले अब यति मात्रै कुरा के रह्यो भने खालि भातै मात्रै बनायौँ हामीले चाहिँ, भात भएपछि पुग्छ भन्यौँ। तर यो हरेक बार खाना चार बढी
अब त त्यही भातै पनि पो गाह्रो होला जस्तो भइसक्यो होइन अहिलेको अवस्थाले चाहिँ त्यो अनुमान गर्न सक्यो
त्यो अहिलेको अवस्थाबाट हामीले त्यो देखियो। अब कानुन तपाईँ त के छ भने कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, मैले उहाँ कहाँ हरेक बार खाना चारको कुरा भने, तर पनि के हो भने यो व्यवस्थापन गर्ने कसले हो भने सरकारहरूले हो।
होइन।
पहिला त रुल अफ लको लागि चाहिँ कानुन बनाउनु पर्यो, स्थानीय तहले स्थानीय बजार व्यवस्थापन तथा
हजुर हजुर सर, हजुर एक्ज्याक्टली म त्यसैमा आउँदै थिएँ हजुर। अब हामी अलिक कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आएका छौँ होइन सर। अब समस्या एकदमै विकराल छ, हामीसँग कानुन हुँदाहुँदै पनि कानुनको कार्यान्वयनको अवस्था अत्यन्तै फितलो छ। अब हामीले यो अवस्थालाई सुधार गर्नका लागि र उपभोक्ताको अधिकारलाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि तथा कानुनमा पनि सुधार गर्नका लागि कहाँबाट कसले कस्तो पहल गर्यो भने चाहिँ यस अवस्थामा सुधार हुन्छ। यहाँले अघि भन्नुभयो एकैचोटि यो रातारात होइन, ओभरनाइट हुने कुरा त होइन हुन त, तर प्रत्येक व्यक्तिको स्वास्थ्यसँग जोडिएको कुरा र जीवनसँग जोडिएको कुरा त्यति साह्रै हामीले ऊ पनि गरिहाल्नुहुन्छ जस्तो लाग्दैन, त्यसलाई ओभरलुक गर्नुहुन्छ जस्तो पनि लाग्दैन। त्यसले गर्दाखेरि कसरी पहल गर्नु पर्ला, कहाँबाट कसरी गर्नु पर्ला सर?
हामीले पाँचवटा कुरा भनिरहेको छौँ त्यसको लागि चाहिँ।
हजुर
एउटा त यो साझा सूचीको विषय हो, कानुनी व्यवस्थापनको लागि प्रत्येक स्थानीय तहले, प्रत्येक प्रदेशले र सङ्घीय सरकारले पहिला त नीति र कानुन बनाउनु पर्यो। उपभोक्ता हित संरक्षणको लागि र स्वच्छ बजारको लागि नीति र कानुन बनाउनु पर्यो, त्यो कार्यान्वयन गर्नु पर्यो।
हजुर
बनाएर मात्रै भएन, लगानी गरेर कार्यान्वयन गर्नु पर्यो। उहाँको प्राथमिकताभित्र परेको छैन।
जस्तो अदालतमा अब के छ भने जम्मा 1 करोड मात्रै दिनुभयो, उपभोक्ता अदालत उपत्यकाभित्र बनाउँछु भनेर जम्मा 1 करोड मात्रै दिनुभयो। ए यो देश चाहिँ विराटनगर देश होइन, महेन्द्रनगर देश होइन, दार्चुला देश होइन, बजेटले कति होला?
फेरि 1 करोड बजेटले कस्तो अदालत बन्छ?
एउटाको उसले चाहिँ के छ भने उहाँ 10 करोड, एउटा मान्नेले 10 करोड 15 करोड मैले पाउनुपर्छ भनेर भन्छ, बाँड्नलाई पाउनुपर्छ भन्छ।
एक्ज्याक्टली।
त्यस्तो स्थिति बनाएको छ। त्यस हुनाले पहिला त कानुन बनाउनु पऱ्यो, कानुनको बजेट राख्नु पऱ्यो र इच्छा शक्ति हुनु। अर्को चाहिँ त्यो पूर्णकालीन अधिकारीहरू राख्नु पऱ्यो। ती 5वटा मध्येमा पूर्णकालीन अधिकारी जो कानुन तर्ज यो लागू गर्ने इन्सपेक्टर लगायतका मान्छेहरू चाहिँ पूर्णकालीन बनाउनु पऱ्यो।
हजुर, निरीक्षकहरू पूर्णकालीन हुनु पर्यो,
यो विषयलाई त्यो भार तोक्नुपर्छ भन्ने भयो,
उहाँहरूको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी पनि तोकिनु पर्यो।
बढी हुनु पऱ्यो। जस्तो अहिले खेताला लगाइरहेको छ कि सहायक सिडिओले दिइरहेको छ, बिचरा सहायक सिडिओ नागरिकतामा सही गर्दैमा उसलाई चाहिँ फुर्सद छैन, कहाँ बजार गएर त जान सक्छ है।
फुर्सद छैन। डेफिनेटली।
अब त्यसमा एउटा पार्ट।
हजुर,
अर्को भनेको चाहिँ रिसर्च हुनु पर्यो भनेर भन्ने छ।
हो,
जस्तो ल्याक जस्तो संस्था, तपाईँले नाम सुन्नुभयो होला ल्याकको, ल्याक जस्तो संस्थाहरूलाई के गर्ने हो भने त यो कानुनले जेडसी एङ्गलबाट उपभोक्ता भने सबभन्दा बढी के छ भने पीडित भएको को छन् भने यो डिजाबलहरू छन् होइन, समान लैङ्गिक रूपले विभेद भएका मान्छेहरू छन्, त्यहाँ कति कति भएको छन्, ल गर्नुहोस् भनेर तब त्यो एकपल्ट तपाईँ नै सरकारमा भयो भने ल्याक जस्तो संस्थाहरूलाई रिसर्च गरिदिनुहोस् तपाईँहरू भनेर भन्नु पऱ्यो।
हजुर, हो, महिलाहरू,
त्यसो हुनाले त्यस्तो खाले रिसर्च भएन कि रिसर्च त्यस्तो अब युनिभर्सिटीमा ल तपाईँहरू गएर युनिभर्सिटीको विद्यार्थीहरूलाई पनि ल रिसर्चमा उत्प्रेरित गरिदिनुहोस्।
हजुर, हो,
अब सरकार त आफै युनिभर्सिटी जाने कुरा त भएन, ल्याक जस्ता संस्थाहरूलाई, एफएससिआरएन जस्ता संस्थाहरूलाई त्यसरी गर्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो, रिसर्च हुनु पऱ्यो। नम्बर 2।
हजुर,
नम्बर 3। नम्बर 4 चाहिँ ठुलो कुरा के भयो भने उपभोक्ता सचेतना हो क्या। उपभोक्ता सचेतना हेर्नुहोस्, यत्रो सामाजिक सञ्जाल छ आदि त्यति छ, ल है सानो सानो जस्तो हरेक बार खाना चार खानचार त्यो बरु थोरै खानुहोस्, चारवटा खानुहोस् भनेर त्यति त्यो पनि उपभोक्ता संरक्षणको पार्ट हो क्या।
एक्ज्याक्टली।
तपाईँले मर्का परेको छ भने फलाना ठाउँ जानुहोस् है भन्ने पनि उपभोक्ता के छ भने उपभोक्ताको कुरा हो। यस्ता खाले कुराहरू पनि उपभोक्ता सचेतना र सक्रियता हुनु पर्यो।
त्यही त, एक्सपायरी भएको चिजहरू बिक्री भएको।
अर्को हामीले खोजिरहेको कुरा के छ भने धेरै कुराहरूमध्येमा एउटा चाहिँ प्रत्येक स्थानीय तहमा सुपथ मूल्य पसल हुनु पर्यो, त्यसको कानुनी व्यवस्थापन गर र सूचना उपभोक्ता सूचना केन्द्र बनाऊ भनेका छौँ।
हो,
लगायत धेरै 11-12वटा कुराहरू हामीले सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई भनिरहेका छौँ। के के स्थानीय त सरकारले नगरे होइन, सुरु गर्नुभएको छ। उपप्रमुखहरू प्रायः सबै महिलाहरू हुनुहुन्छ, उहाँहरूसँग गएर कुरो राख्ने बित्तिकै टच्चै हुँदो रहेछ इस्यु, ए यो इस्यु त मेरो हो, प्रत्येक के छ भने चुला चौकाको इस्यु हो, त्यसो हुनाले मैले उठाएँ भने सबैको चुला चौकामा मेरो विषय पुग्छ भनेर उहाँ यो विषय त स्थानीय सरकार सञ्चालनले उपप्रमुखलाई जिम्मा दिएको छ र उहाँहरूको कानुनले नै उपप्रमुखलाई जिम्मा दिएको छ, गरेर देखाउनु भएको छ।
हो, हजुर,
मलाई सलाम गर्नु मन लाग्छ, गरेर देखाउनु भएको छ। तर त्यही कुरा सङ्घीय सरकार र प्रदेश सरकारले अझै इच्छा शक्ति जागरुक भइसकेको अवस्था छैन। म फेरि पनि भने अब सबभन्दा नेपालमा शोषण परेको वर्ग के हो भन्दा उपभोक्ता हो।
हो।
उपभोक्ता भने राष्ट्रपतिदेखि त सबै हो। मिठाई किन्नुभयो भने राष्ट्रपति नै के छ भने अहिले पनि शोषण परिरहनु भएको छ। अब त्यसो भए हुनाले नुन पनि खाइरहनु भएको छ।
नुन राष्ट्रपतिले पनि खाइराख्नु भएको छ।
त्यस हुनाले यो सबै कुरा त सुन अहिले सबभन्दा अब नुनदेखि सुनसम्म, ओठदेखि गोठसम्म होइन, त्यो त्यसपछि गएर आलीदेखि थालीसम्म सबै शोषण परेको भनेको बजारदेखि घरसम्म सबै शोषण परेको भनेको उपभोक्ता छ।
हो,
यो शोषणबाट मुक्ति दिनको काम भनेको तपाईँ जस्तो अभियन्ताको हो। हामी त कराइरहेछौँ, भुकिरहेछौँ, हामीले करा पनि होइन, भुकिया मात्रै हौँ। भुक्न जानिएन क्या, भुक्न पनि जानिएन यहाँ त। यो भुक्न पनि तपाईँहरूसँग सिक्नुपर्ने छ अरू हुँदा नि, मिडियाहरूसँग, मिडियाको साथीहरूसँग सिक्नुपर्ने भयो, हामीले भुक्न पनि जानेनौँ। तर पनि के छ भने अलिअलि कामहरू अझ बुलन्द गर्न सकेका छ।
आवाजलाई अझै बुलन्द गर्नु पर्यो, होइन सर? हजुर,
त्यसो हुनाले शोषण परेको वर्गलाई उतार्ने काम चाहिँ सरकारहरूको हो।
डेफिनेटली राज्यकै हो यो।
अब राज्यको, राज्य भन्ने बित्तिकै चौथो अङ्ग तपाईँ पनि हो, अन्दाजी पनि चौथो अङ्गको एउटा राम्रो एङ्करिङ हो। अनि त्यस भए हुनाले अनि हामी जस्तो संस्थाहरू ल्याक जस्तो, एफएससिआरएन जस्तो सिएसओहरू पनि यसमा हामी लागिरहेछौँ। हामीलाई अझ काम गर्ने उत्प्रेरणा हुनु पर्यो। उत्प्रेरणा चाहिँ छैन। सिएसओहरूलाई, यो सामाजिक संस्थाहरूलाई यस्ता खाले कुराहरूमा डिस्करेज गरिरहेछ है। तपाईँले सोधे हुन्छ, ल्याकमा सोधे हुन्छ, अनि हामीलाई के छ भने सोधे हुन्छ। यो उत्प्रेरणा गर्ने भन्दा पनि डिस्करेज गर्ने अब बढी भएको छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले हजुर, अब अहिले राज्यको माहौलै त्यस्तो भएर होला केही यस्ता इस्युजहरूलाई चाहिँ दबाउन पनि कोसिस गरिन्छ। यद्यपि यो हामी सबैको इस्यु हो। हस् त, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धन्यवाद छ। र के छ भने यो विशेष गरी कानुनी पहलको लागि लामो समयसम्म जाओस्। यो कानुन भने चाहिँ जब कानुन कार्यान्वयनको लागि चाहिँ यस्तो खाले एडभोकेसी आवश्यक छ। लामो समयसम्म तपाईँको चल्लोस्, तपाईँकै ब्रान्डबाट चल्लोस् भन्ने शुभकामना पनि छ।
Thank you.
Thank you.
दर्शकवृन्द, आज हामीले उपभोक्ताको अधिकारको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता ज्योति बानियाज्यू।
अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक च्यानल मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।